राइस फाल्ने गरेको छ कि छैन?
छ।
राइस फाल्नुहुन्छ कि हुँदैन?
हुँदैन।
यत्रो दुःख गरेर उब्जाउ गरेको हुन्छ होइन, राइसको भ्यालु गर्नुपर्छ ल। मम्मी बाबाले बनाएर दिएको मिठोसँगले खाने, बुझ्नुभयो?
मेरो नाम सन्जोग राई।
सन्जोग राई, कहाँबाट?
झापा मोडलबाट।
धान रोप्नु भयो आज? कस्तो लाग्यो?
Very very nice.
Very very nice. फेद पक्रिनुपर्छ, फेद उसको पुच्छार पक्रिनु हो, त्यसो जरा पक्रेर गाड्नुपर्छ ल।
हजुर, यस्तो होइन आन्टी, यो जरालाई हाल्नुपर्छ।
हेलो सम्पूर्णमा नमस्कार, ह्याप्पी असार 15। अहिले चाहिँ मानो खाएर मुरी उब्जाउने समयमा हामी चाहिँ यो धान रोप्ने कार्यक्रममा आज उपस्थित भएका छौँ। हाम्रो यहाँनिर चाहिँ झापा मोडल स्कुलको हाम्रो नानीहरूलाई पनि यो खेतबारीमा चाहिँ धान रोप्नको लागि भनेर ल्याउनु भएको छ टिचर्सहरूले। यो धान दिवसको दिनमा चाहिँ विशेष गरेर स्कुलहरूले पनि यो धान दिवसहरू मनाउने गर्नुभएको छ। अनि मसिनो हाम्रो भविष्यको कर्णधार हाम्रो नानी बाबुहरूको लागि चाहिँ उहाँहरूले एउटा हुन्छ नि प्र्याक्टिकल शिक्षाको लागि धान कसरी उब्जाउ गरिन्छ, एउटा धानको अर्थ, धानको भ्यालु कति हुन्छ भनेर चाहिँ उहाँहरूलाई प्र्याक्टिकल शिक्षाको लागि होइन, यो बेलामा चाहिँ उहाँहरू लर्निङ फेजमा हुन्छ, जे कुरा पनि उहाँहरूले सिक्ने उहाँहरूको नयाँ हुन्छ, न्यू हुन्छ होइन। उहाँहरूले यो के को बोट हो, यो के फल्छ यसबाट भनेर सोधिराख्नु भएको छ कतिले चाहिँ। अनि यहाँनिर चाहिँ हामी यो धान अहिले बिहानैदेखि हामी रोपिरहेका छौँ। एकदमै धेरै धानहरू हेर्न सक्नुहुन्छ, रमाइलो छ यहाँ, नानीहरूले इन्जोय गरिराख्नु भएको छ है, एकदमै इन्जोय गरिराख्नु भएको छ। बाबुहरू पनि आउनु भएको छ धान रोप्नुको लागि। कुन स्कुलबाट आउनु अरे बाबु?
झापा मोडल।
झापा मोडलबाट धान रोप्नु आउनु भएको? ल धान रोप्नुको लागि आउनु भएको छ है हाम्रो नानुहरू चाहिँ यहाँ। यसरी उहाँहरूको स्कुलले चाहिँ धान दिवसको दिन चाहिँ विशेष गरेर उहाँहरूलाई यसरी खेतमा लिएर यो चाहिँ उहाँहरूलाई अनुभव एक्सपिरियन्सको लागि प्र्याक्टिकल शिक्षा है यो चाहिँ। भाइ फेदमा पक्रिनु, यसको फेदमा जरामा पक्रिनु अनि यसरी अलिक तल हो यसरी राख्नु, यहाँ ल्याउनु, यहाँ यहाँ अलिक तल हो, गुड जब हो, यसरी रोपिन्छ है। हाम्रो नानीहरू चाहिँ यहाँनिर एकदम हल्ला गरेर रोपिराख्नु भएको छ है, कसैको के सुनिएकै छैन। अब नानीहरूको हिलोमा हिँड्नै डराइराख्नु भएको छ, कोहीले उल्टो रोपिराख्नु भएको छ, कोहीले बिचबाट थालिराख्नु भएको छ। यहाँ एकदम रेन्डम छ है गाइस। ल अब यो सिक्ने सिकाउने प्रक्रियामा यस्तै हो, मान्छेलाई फ्रिडम पनि छोडिदिनुपर्छ। अब यसले चाहिँ उहाँहरूलाई अब ज्ञान हुन्छ। तपाईँको नाम के हो?
मेरो
तपाईँको नाम के हो?
सन्जोग राई। मेरो नाम सन्जोग राई।
सन्जोग राई, कहाँबाट?
झापा मोडलबाट।
धान रोप्नु भयो आज? कस्तो लाग्यो?
राम्रो लाग्यो।
फर्स्ट टाइम हो? अगाडि
सेकेन्ड टाइम अस्ति नै गरेको।
लास्ट टाइम कहाँ रोप्नु भएको थियो?
लास्ट टाइम पहिले नै उता पर रोपेको थियो।
यहीँ आउनु भएको थियो? हो? आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
रोपेन जस्तो छ तपाईँले त। रोप्यो?
मेरो जस्तो।
अनि तपाईँहरूले खाना फाल्छ कि फाल्दैन?
हामीले खायौँ।
अब मतलब खाना फाल्ने गरेको छ कि छैन?
हजुर,
खाना राइस फाल्ने गरेको छ कि छैन?
छ।
राइस फाल्नुहुन्छ कि हुँदैन?
हुँदैन।
यत्रो दुःख गरेर उब्जाउ गरेको हुन्छ होइन, राइसको भ्यालु गर्नुपर्छ ल। मम्मी बाबाले बनाएर दिएको मिठोसँगले खाने, बुझ्नुभयो? कहाँ हो घर नानुको? हजुर?
दमातपात।
ए ल, आज रमाइलो भयो। अब यहाँदेखि गएर तपाईँहरूले के दही चिउरा खान्छ? दही चिउरा माग्नु। आज दही चिउरा खाने दिन हो नि, थाहा छ?
थाहा छ।
थाहा छ।
दही अस्ति नै थाहा पाएको।
अस्ति नै?
मैले त खाएकै थिइनँ। म त पहिले नै खाएको।
ए लु, बाजेको पछाडि जानु।
बाजेको खै हामीलाई दिँदै बस्नु के गर्ने?
के?
खै धान चाहिँ खै?
धान एकछिन एकछिन।
खै धान चाहिँ खै?
के हो नाम बाबु?
सिद्धार्थ।
सिद्धार्थ गुरुङ। कस्तो लागिरहेछ?
बब्बाल। Very very nice.
Very very nice. फेद पक्रिनुपर्छ, फेद उसको पुच्छार।
हजुर,
पक्रिनु हो त्यस्तो जरा पक्रेर गाड्नुपर्छ ल।
यस्तो होइन आन्टी, यो जरालाई हाल्नुपर्छ।
अँ अँ हो त्यसरी।
म त एकैछिनमा सकिन्छ।
गुड बोय। यसबाट के फल्छ थाहा छ?
धान चामल, धान धानदेखि चामल बन्छ।
धान। तपाईँहरूले भात खाना फाल्ने गरेको छ कि छैन?
राइस छ
खाना फाल्ने गरेको छ कि छैन?
छैन, मैले म सबै खाइदिन्छु।
हो, खाना फाल्नु हुँदैन ल।
सबै खाइहाल्छु कि खाना
यो थाहा छ, यति धेरै दुःख गरेर फलाएको हुन्छ तपाईँको प्लेटमा आएको खाना, हरेक हरेक दाना, बुझ्यो?
अब
खाना भयो यहाँ। के भयो यहाँ? सबै उखालियो। जरा पक्रिनु त, जरा पक्रिनु। अनि सानो सानोबाट बिस्तारै
यो कालो छ।
बाबु जताततै होइन, यसरी लाइनै ल। हाम्रो एकदम खतरा धान खेती, धान रोपाइ भयो यसपालि चाहिँ होइन, सानो मान्छेहरूबाट। यहाँ हेर्नु सबै तैरिँदैछ, सबै तैरिँदैछ। अब के गर्नु होइन, अब यतिकै काम नबिगारी चाहिँ काम सिकिँदैन गाइस होइन। अब मेरो अनुभवमा पनि धेरैचोटि काम बिगारिएपछि मात्रै सिकिन्छ। अब यो उहाँहरूको फर्स्ट टाइम हो उहाँहरूको लाइफमा, अब सेकेन्ड थर्ड टाइमदेखि उहाँहरू पनि पर्फेक्ट हुन्छ होइन। यसलाई हामीले एकदम पोजिटिभ लिनुपर्छ। हुन्छ यत्रो जरामा अब नानीहरूले पुरा धान चाहिँ अब तितर बितरै बनाउनु भएको छ होइन, तर नि उहाँहरूले सिक्नु भयो नि त, उहाँहरूको लाइफको फर्स्ट एक्सपिरियन्स होइन। अब यसमा हामी पनि सहभागी बन्न पायौँ, उहाँहरूलाई गाइड गर्न पायौँ, एकदमै खुसी लागेको छ, एकदमै राम्रो लागेको छ। Thank you so much. Happy Ashar 15। धान रोप्नु होला, माना खाएर मुरी उब्जाउनु होला, कोही पनि घरमा नबस्नु होला। धन्यवाद।